समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, समाचारपार्टी.com हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजको पञ्चाङ्ग, आजको राशिफल अनि हिजोको राशिफलमा तपाईँहरूले गर्नुभएको कमेन्ट र जन्मदिनको शुभकामना लिएर कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या आज पहिलोचोटि हेर्दै हुनुहुन्छ त्यो कुरा पनि लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया सुखी रहनुहोला, खुसी रहनुहोला। कोरोनाको त्रास छ, सङ्क्रमण नफैलियोस् भनेर रोकथाम गर्नका लागि सरकारले लकडाउन गरेको छ। नेपालमा विदेशका विभिन्न ठाउँहरूमा पनि कोरोनाको सङ्क्रमण फैलिरहेको छ। आफै सचेत रहनुहोला। लकडाउन भइरहेको छ, घरभित्र रहनुहोला, पटक पटक हात धुनुहोला, हाच्छिउँ गर्दाखेरि टिस्यु पेपर र हातले चाहिँ छोप्नुहोला। अनि यो सङ्क्रमण नहुनका लागि गर्नुपर्ने उपायहरू हामीले एउटा भिडियो अपलोड गरिरहेका छौँ, त्यो हेर्नुहोला र जानकारी लिनुहोला। आफू पनि बच्ने, अरूलाई पनि बचाउने यो अभियान हो, किनकि मलाई मात्र होइन यो कोरोनाको डर, तपाईँलाई मात्र होइन, हाम्रो समाजलाई मात्र होइन, हाम्रो देशलाई मात्र होइन, यो संसारभर फैलिरहेको छ। विश्वकै यो दोस्रो विश्वयुद्धपछि ठुलो चुनौतीको रूपमा आएको छ। त्यसकारण हामी सबै चाहिँ सचेत बन्नुपर्छ, यो अनुरोध गरिरहेको छु। र सँगसँगै हाम्रो यहाँहरूले चाहिँ दर्शक महानुभाव कहाँबाट यहाँहरूले हेरिरहनु भएको छ, जहाँबाट हेरे पनि कम्तीमा पनि यो भिडियो सेयर गरिदिनु होला अनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, ढिलो नगरीमा आजको पञ्चाङ्गतर्फ लाग्छु। आज मिति विक्रम सम्वत 2076 साल चैतको 20 गते, इस्वी सम्वत सन् 2020 अप्रेलको 2 तारिक, नेपाल सम्वत 1140 चौलाथो, शक सम्वत 1942, प्रमादी नाम संवत्सर, उत्तरायण, वसन्त ऋतु, चैत्र शुक्ल पक्षको नवमी तिथि। आज रामनवमी पनि परेको छ। आजको पञ्चाङ्ग यही रहेको छ। र दर्शक महानुभाव, तपाईँहरू कमेन्ट गर्दै गर्नुहोला। तपाईँहरूको कमेन्ट पनि हामीले चाहिँ दैनिक रूपमा पढ्दै आइरहेका छौँ, त्यसकारण आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र सँगसँगै म अब राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। साथीभाइको सहयोगले महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। नयाँ काममा हात हाल्ने मौका मिल्नेछ। प्रयासहरू सकारात्मक रहनेछन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध प्रगाढ बन्नेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ तपाईँ मेष राशि हुनेहरूका लागि। बृष राशि। आम्दानी सोचे भन्दा धेरै हुनेछ। प्रयासहरू सकारात्मक रहनेछन्। आमा बुबाको सहयोगमा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। लामो समयदेखि रोकिएर रहेका अधुरा कामहरू सुचारू हुनेछन्। काम गर्ने उत्साह र हौसला बढ्नेछ। यात्रामा हुने भेटघाटले मन चाहिँ प्रसन्न रहनेछ। प्रेममा सफलता मिल्ने योग देखिन्छ। काममा चुनौतीको सामना गर्नुपर्ला तपाईँ बृष राशि हुनेहरूका लागि। मिथुन राशि। सामाजिक काममा सहभागी हुने अवसर मिल्नेछ। पुराना साथीभाइसँग भेट्ने मौका मिल्नेछ। सन्तान प्राप्तिको योग रहेको छ। धेरैले सहयोग गर्ने तत्परता देखाउनेछन्। त पारिवारिक रूपमा सद्भाव बढ्नेछ। व्यापार व्यवसायबाट प्रशस्त फाइदा हुनेछ। घरायसी काममा झमेला आउनेछ। विवाद बढ्ने योग रहेको हुँदा बोल्दा विचार पुर्याउनुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। काममा विभिन्न अवसरहरू फेला पर्नेछन्। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। पारिवारिक भेटघाटमा समय बित्नेछ भने मन खुसी रहनेछ। नयाँ काममा हात हाल्ने मौका मिल्नेछ। राज्यबाट मान सम्मान मिल्नेछ। रोग र शत्रुबाट छुटकारा मिल्ने देखिन्छ। सोचेभन्दा खर्च धेरै हुने योग छ। आफन्तसँग मनमुटाव हुने देखिन्छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सामाजिक दायित्व बढ्नेछ। लामो यात्राको योग रहेको छ। आमा बुबाको सहयोगमा नयाँ कामको थालनी हुनेछ। विश्वास गरेकाले साथ दिनेछन्। ठूला व्यक्तिहरू तपाईँको कामबाट प्रभावित हुनेछन्। खर्चमा नियन्त्रण होला। साथीभाइसँग मनमुटाव हुन सक्छ। लेनदेनमा विवाद बढ्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि। अप्ठ्यारा परिस्थितिका बावजुद पनि काममा सफलता मिल्नेछ। आर्थिक स्थितिमा सुधार आउनेछ। रोकिएका अधुरा कामहरू सुचारू हुनेछन्। मनज्ञ आम्दानी हुने योग रहेको छ। नयाँ काममा हात हाल्ने मौका मिल्ला। पारिवारिक समस्याले सताउने देखिन्छ। विवाद बढ्ने योग रहेको छ तपाईँ कन्या राशि हुनेहरूका लागि।
तुला राशि, साथीभाइसँग रमाइलोमा समय बित्नेछ। रोकिएका अधुरा कामहरू बन्नेछन्। भाग्यले साथ दिनेछ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। प्रयासहरू सकारात्मक रहनेछन्। काममा सफलता पाउन आफैले मेहनत गर्नुपर्नेछ। शत्रुले काममा अवरोध पुर्याउन कोसिस गर्नेछन्। सचेत रहनुहोला तपाईँ तुला राशि हुनेहरूका लागि। बृश्चिक राशि, मेहनत गर्दा धेरै काममा सफलता मिल्नेछ। पढाइका लागि विदेश जाने मौका मिल्नेछ। नयाँ सवारी साधन किन्ने मौका छ। दाम्पत्य जीवन सुखमय रहनेछ। प्रेमी प्रेमिकाका लागि अप्ठ्यारो समय पर्न सक्छ। आफन्तसँग मनमुटाव होला। काममा केही चुनौतीको सामना गर्नुपर्नेछ तपाईँ बृश्चिक राशि हुनेहरूका लागि। धनु राशि, काममा विभिन्न अवसरहरू मिल्नेछन्। रोकिएका काम बन्नाले काम गर्ने उत्साह र हौसला मिल्नेछ। हिम्मतले काम गर्दा महत्त्वपूर्ण काममा सफलता मिल्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। व्यापार व्यवसायबाट आम्दानी राम्रो हुनेछ। पारिवारिक आवश्यकता पूरा गर्न सकिनेछ। शत्रुहरूले धोका दिन सक्छन् तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि, काम गर्ने जोस, जाँगर र आत्मबल बढ्नेछ। मेहनतले काममा सुधार आउनेछ। शत्रुहरू पराजित हुनेछन्। नयाँ काम गर्ने अवसर मिल्नेछ। दिगो फाइदा हुने काममा हात हाल्ने अवसर मिल्ला। आफ्नो योजना गोप्य राखेर अगाडि बढाउनुहोला। साझेदारी काममा विवाद बढ्नेछ। घरायसी काममा झमेला आउनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि, घरायसी काममा रुचि बढ्नेछ। सोचेको आँटेको काममा सफलता मिल्नेछ। मेहनतले काममा सफलता मिल्ने देखिन्छ। सामाजिक मान सम्मान र प्रतिष्ठा बढ्ला। नयाँ काममा हात हाल्ने मौका मिल्नेछ। प्रेम बन्धनमा बाँधिने अवसर मिल्नेछ। बौद्धिक काममा सफलता मिल्नेछ। ठूला व्यक्तिसँग प्रतिस्पर्धा हुने सम्भावना देखिन्छ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मिन राशि, काममा विभिन्न अवसरहरू प्राप्त हुनेछन्। नयाँ काममा हात हाल्ने मौका मिल्नेछ। राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ। नयाँ जागिर मिल्ने सम्भावना देखिन्छ। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। आफन्तबाट टाढा बस्दा काममा फाइदा मिल्नेछ। दाजुभाइसँग मनमुटाव हुन सक्छ। लेनदेनमा विवाद बढ्ला तपाईँ मिन राशि हुनेहरूका लागि। दर्शक महानुभाव, राशिफलमा जे जस्तो भनिए पनि, जे जस्तो बताइए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हामीलाई हेर्नुहुन्छ या आज पहिलोचोटि हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनुहोला। र सँगसँगै दर्शक महानुभाव, कहाँबाट हेर्नुभयो, कस्तो लाग्दैछ आफ्ना कुराहरू लेखिदिनुहोला तलको कमेन्ट बक्समा। फेसबुकमा यो भिडियो सेयर गर्नुहोला। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने मित्रहरू सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरिदिनुहोला। दर्शक महानुभाव, म ढिलो नगरी तपाईँहरूको कमेन्ट पढ्नतर्फ लाग्छु। विष्णु आलेले लेख्नु भएको छ, गुरु नमस्कार, सधैँ हेर्छु भन्नुभयो। सन्दीप सारूले नमस्कार पठाउनु भएको छ, म धेरै धन्यवाद छ। गोविन्द केसीले नमस्ते गुरु, म कतारदेखि गोविन्द केसी हो। राशिफल भन्दा बाट भन्दा पनि आफ्नो कर्ममा विश्वास गर्नुपर्छ सबैले जस्तो लाग्छ मलाई भनेर लेख्नुभयो। कमला भुजेलले जय गुरु भनेर लेख्नु भएको छ। चित्र मगरले दिल्ली हेर्ने गर्छु आबुधाबीदेखि गुरुजी भन्नुभयो। मोहन विष्टले आजको राशिफल राम्रो छैन भन्नुभयो। मोहन विष्टले we daily see your राशिफल भनेर लेख्नुभयो, धेरै धन्यवाद। शान्ति कटुवालले म सधैँ हेर्छु रमाइलो लाग्छ भन्नुभयो। गीता कोइरालाले गुरु नमस्कार, हजुरको राशिफल रेगुलर हेर्ने गर्छु कतारबाट भन्नुभयो। सम्झना दाहालले नमस्ते गुरुजी, म सिक्किमबाट हो भनेर लेख्नुभयो। सानो थापाले फ्लावर क्रिम पठाउनुभयो, धेरै धेरै धन्यवाद छ। तेज बहादुरले पनि कमेन्ट गर्नुभएको छ। गङ्गा कुमारले नमस्ते गुरु, म मलेसियाबाट दैनिक हेर्छु भनेर लेख्नुभयो। त्यस्तै गरी अन्जु बुढाथोकीले नमस्कार गुरुजी भनेर लेख्नुभयो। बबिता बान्तामाले गुरु नमस्कार, हाल म कुवेतबाट हो, दैनिक रूपमा हेर्ने गर्छु, सुझावका लागि धेरै धेरै धन्यवाद भन्नुभयो। शेरबहादुर खड्काले जय होसले नमस्कार भनेर लेख्नुभयो। नेपाली काङ्क्षा देवपुन मगरले गुड मर्निङ गुरुजी भनेर लेख्नु भएको छ भने पुष्पा बुढाथोकीले सर यो धनुराशिको कहिले राम्रो हुँदैन कि के हो है भनेर लेख्नु भएको छ। सुजन तामाङले गुड मर्निङ गुरुजी, म हाल मलेसिया पेनाङबाट हो, म दैनिक रूपमा हेर्छु, यो कार्यक्रम एकदम राम्रो लाग्छ गुरुजी, तर आजको राशिफल नराम्रो रहेछ गुरुजी भन्नुभयो। कहिले राम्रो कहिले नराम्रो यस्तै हुन्छ। अजय मगरले गुड मर्निङ गुरु, म सधैँ हेर्ने गर्छु भनेर लेख्नुभयो। प्रकृति दुबईले thanks भनेर लेख्नुभयो। गुण राणाले नमस्कार गुरुजी, म दैनिक जसो हेर्छु, हजुर सन्चै हुनुहुन्छ, म हाल चाहिँ आबुधाबीबाट भनेर लेख्नुभयो। धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, खास गरी हामीले आफन्तजन इष्टमित्र साथीभाइ कसैको जन्मदिन परेको छ भने पनि त्यो कुरा पनि हामीले चाहिँ जन्मदिनको शुभकामना दिँदै आइरहेका छौँ। आज जन्मदिन मलाई जानकारी भएको भन्दा धेरैको आज जन्मदिन परिरहेको छ। स्वाभाविक रूपमा तपाईँ जो जसले आज जन्मदिन मनाउँदै हुनुहुन्छ, तपाईँको आफन्तजन इष्टमित्र कसैले जन्मदिन मनाउँदै हुनुहुन्छ उहाँहरूलाई सुनाइदिनु होला। समाचारपार्टी.कमले पनि तपाईँलाई जन्मदिनको शुभकामना व्यक्त गरेको छ भनेर आज जो जसले जन्मदिन मनाउँदै हुनुहुन्छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना छ। तपाईँले आँटे ताकेका कुराहरू पुरा हुन्। तपाईँले जुन खालको लक्ष्य देख्नु भएको छ त्यो लक्ष्यमा पुग्नका लागि तपाईँका पाइलाहरू समृद्धिको यात्रामा अगाडि बढुन्। सुख शान्ति छाओस्, सबैभन्दा ठुलो धन स्वास्थ्य हो। त्यसकारण सुस्वास्थ्य अनि दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँमा सकारात्मक सोचको भावना आओस्, सामाजिक दायित्वको वहन गर्ने खालको भावना, सामाजिक भाव चाहिँ आओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ। समग्र रूपमा happy birthday to you all भन्न चाहन्छौँ। दर्शक महानुभाव, यो सँगै आजको पञ्चाङ्ग, आजको राशिफल, तपाईहरूले गर्नुभएको कमेन्ट अनि जन्मदिनको शुभकामना सहितको कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भएको छ। कहाँबाट हेर्नुभयो, देशभित्र हुनुहुन्छ या विदेशमा, दैनिक हेर्नुहुन्छ या आज पहिलोचोटि हो, सँगसँगै यहाँहरूले चाहिँ हाम्रो हेरिरहँदाखेरि, कार्यक्रम हेरिरहँदाखेरि कस्तो लाग्दैछ त्यो कुरा लगायत सम्पूर्ण आफूलाई लागेका कुराहरू अनि कसैको जन्मदिन परेको छ भने जन्मदिनको शुभकामना सहित हाम्रो च्यानलको चाहिँ अरू भिडियोहरूको सल्लाह सुझाव चाहिँ दिएर तपाईँले कमेन्ट गर्नुहोला, यो अनुरोध मैले गरेँ। सँगसँगै हाम्रो यो भिडियोलाई चाहिँ अरू साथीहरूलाई म्यासेन्जरमा पठाइदिनु होला अनि आफ्नो फेसबुक ट्विटरमा सेयर गरिदिनु होला। विनम्रताका साथमा सम्पूर्ण दर्शक महानुभावलाई अनुरोध गर्दछु। अनि हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला है। यति भन्दै आजको यो कार्यक्रमबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार। हेर्दै गर्नु।